अति भयो, इनफ is enough. हामी कति खपेर बस्ने, अब खप्ने बेला छ कि 21औं शताब्दीमा चाहिँ आत्मसमर्पण गर्ने, नेता स्विस ब्याङ्कमा पैसा राख्ने, जनता सिटामोल खान नपाउने, सबैले चाहिँ तपाईँको त्यो कुरा बुझिसकेका छन्। बल्लीको कुकुर जस्तो छ जनता छोरीछोरी भने के, अनि मान्छेको पारो तात्दैन। अनि कम चाहिँ तपाईँको अहिले मान्छेको प्रेसर आइरहेको छ यो हिजोको घटनाले, किन त जे पनि गर्दा दिन दाडै मान्छे हानेर हिँड्ने। उहाँ पनि उपस्थित हुन सक्नुभयो भने उहाँ पनि त चाहिँ तपाईँको चाहिँ त्यो जेनजी पुस्ताको त आइकन त अहिले बालेन हो नि। जुनसुकै दिन पनि, आजै भोलि पर्सि नै पनि मध्यरातमा उथलपुथल हुनसक्छ। हेर्नुहोस्, अब हेर्दै जानु होला, यही निर्णय चाहिँ यो सरकारलाई भारी पर्छ। समर्थन गर्नको निमित्त म आफै पनि एजको हिसाबले जेनजी नभए पनि अटारको हिसाबले चाहिँ जेनजीमा हुनुपर्छ। जेनजी पुस्ताकै आइकन त हिजो तपाईँले देख्नु भएन इन्द्र जात्रामा, इन्द्र जात्रामा राष्ट्रपति हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रधान न्यायाधीश हुनुहुन्थ्यो, तर त्यहाँ मान्छेले कसलाई खोजे? बालेनलाई होइन?
बालेन बालेन मात्रै थियो नारो।
अनि बालेन बाहेक अरू कसैको नाम आयो? कुनै बाको नाम आयो त्यहाँ? बाको त नामको उच्चारणै भइसकेपछि बालेन बालेन भनेपछि बाहरू त उठेर हिँडे। तर त्यो जेनजी पुस्ताले कसलाई रोज्यो त्यहाँ? कति हजार थियो त्यहाँ, हेर्नुहोस् त हिजो। हो त्यत्तिकै हिजो इन्द्र जात्राको जति नै मान्छे त्यहाँ भोलि उपस्थिति भयो भने नि हेर्नुहोस्, पर्सि त्यसको 5 गुणा हुन्छ। जति जेनजी पुस्ताले चाहिँ अहिले चाहिँ यो चाहिँ तपाईँ नेप बेबी भनेर चाहिँ फोटो सार्वजनिक गरिरहेको छ नि, त्यो सबै फोटो सार्वजनिक गरिरहँदाखेरि पछाडि ब्याकग्राउन्ड धुनमा 100मा 100% बालेन शाह गीत घन्किया छ। हेर्नुहोस्, त्यो मन्त्री प्रधानमन्त्री हुँदैमा यत्रो रोपनीका रोपनी चाहिँ कम्पाउन्डमा घर कसरी भयो? हेर्नुहोस्, बाउको छुट्टै गाडी, आमाको छुट्टै गाडी, मेरो लागि छुट्टै गाडी, मेरो श्रीमतीको लागि छुट्टै गाडी, तरकारी किन्न जाँदा छुट्टै गाडी, होइन, अरू चाहिँ माइत जाँदा छुट्टै गाडी, ससुराली जाँदा छुट्टै गाडी कसरी भयो? हेर्नुहोस्, त्यति मात्रै होइन, विभिन्न ठाउँमा लगानी कसरी भयो? देशभित्र मात्रै होइन, देश बाहिर पनि लगानी कसरी भयो? यो त कमसेकम नेता कर्मचारीका छोराछोरीले पनि तिनका बाबुआमालाई सोध्नु भनेर अहिले जेनजी पुस्ताले यो चाहिँ त nepo baby, nepo kid exposure भनेर उनीहरूका सन्तानलाई एक्सपोज गरे जस्तो देखिन्छ। नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीले बनाएको नियम एमालेको अध्यक्ष कमरेड केपी शर्मा ओलीले उल्लङ्घन गरे अस्ति एक दिन। हेर्नुहोस्,
प्रधानमन्त्रीले बनाएको।
हो, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले लागू गरेको नियम नेकपा एमालेको अध्यक्ष कमरेड केपी शर्मा ओलीले उल्लङ्घन गरे अस्ति।
आज हामीसँग कुराकानी गर्न राजनैतिक विश्लेषक हेमन्त सेना हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद, नमस्कार।
आज परिस्थिति नै अलिक फरक देखिन्छ, तपाईँको ड्रेसअप नै अलिकति फरक छ। जेनजी पुस्तालाई आन्दोलन गर्छु भनिरहेछन्, के हो सर आज कसरी यो ड्रेसअपबाटै सुरु गरौँ?
यस्तो छ, अहिले जुन ढङ्गले जेनजी पुस्ताले भ्रष्टाचारको विरुद्धमा शान्तिपूर्ण आन्दोलनको घोषणा गरिरहेको छ र भोलि सेप्टेम्बर 8 11 बजे माइतीघर मण्डलामा उपस्थित हुने र यी करप्टेड पोलिटिसियनहरूबाट अब देशको नेतृत्व होइन, तत्काल यिनीहरूले नेतृत्व छाड्ने र नयाँ नेतृत्वबाट चाहिँ मुलुक चल्नुपर्छ, युवा पुस्ताबाट चल्नुपर्छ र यी पुराना पुस्तालाई जति हेरियो अब हेर्न सक्ने ठाउँ छैन। किन भन्दा कतिपटक हेर्ने, मन्त्री कतिपटक हेर्ने, प्रधानमन्त्री कतिपटक हेर्ने। त्यस कारणले गर्दाखेरि यो जेनजी पुस्ताले जुन किसिमको चाहिँ एन्टी करप्सन मुभमेन्ट होइन एउटा चाहिँ तपाईँको चाहिँ सुरुवात गरेको छ र सोसल मिडियाभरि त्यसले चाहिँ स्थान पाएको छ। त्यो मुभमेन्टलाई, त्यो पिसफुल फेरि हो है, यो शान्तिपूर्ण आन्दोलनलाई समर्थन गर्नको निमित्त म आफै पनि अब एजको हिसाबले जेनजी नभए पनि अटारको हिसाबले चाहिँ जेनजीमा हुनुपर्छ र उहाँहरूको आन्दोलनको निमित्त थप चाहिँ ऊर्जा प्राप्त हुन्छ कि होइन, मैले पनि त्यसमा चाहिँ तपाईँको केही न केही कन्ट्रिब्युट गर्न सक्छु कि भन्ने हिसाबले चाहिँ मैले यो गेटअप आज गर्दैछु र सम्भवतः मैले चाहिँ बिरलै यस्तो चाहिँ तपाईँको चाहिँ गेटअपमा चाहिँ अन्तर्वार्ता दिने गर्थेँ र आज चाहिँ विशेष गरी जेनजी पुस्तालाई समर्थन गर्दै जेनजी पुस्ताको एन्टी करप्सन यो रिभोल्युसनलाई समर्थन गर्दै चाहिँ मैले यो आफ्नो चाहिँ उमेर त घटाउन सक्दिनँ तर गेटअपमा त परिवर्तन गर्न सक्छु नि। यो चाहिँ जेनजी गेटअप हो के, अटायर चेन्ज गरेको, त्यस कारणले गर्दा।
त्यसो भए जुन जेनजी पुस्ताले Stop corruption, stop corruption, no more corruption अनि नेपो बेबी भनेर जुन ट्रेन्डहरू सुरुवात गरिरहेछन्, अहिले त्यो सामाजिक जुन सञ्जाल बन्द गरिएको छ भने छ, बन्द गरेका सञ्जाल मार्फत पनि VPN प्रयोग गरेर भए पनि यसको अवेरनेस बढाएको छ। उनीहरूले प्रदर्शन गर्ने भनेका छन्, अहिले आन्दोलन भनिसकेका छैनन्, प्रदर्शन भनेको छ। भोलिको प्रदर्शन कस्तो हुने देख्नुहुन्छ र आम जो यसमा इच्छुक छन् कस्ता कस्ता मान्छेहरू उठ्नुपर्ने हो, के हो यो खासमा ठ्याक्कै आम दर्शकलाई बुझाइदिनु त।
अब हेर्नुहोस्, यो चाहिँ संसारमा ठुला ठुला परिवर्तनहरू र पछिल्लो समयमा देखिएको हैन तीनवटा देशको परिवर्तन, मुख्यतः श्रीलङ्का, बङ्गलादेश र इन्डोनेसिया। हेर्नुहोस्, यी सबै मुलुकहरूमा चाहिँ सोसल मिडियाबाट त्यो देशमा भएका नेताहरू जो शासकहरू छन् उनीहरूले गरेको करप्सनलाई बाहिर निकालेर आम जनतालाई सचेत बनाएर चाहिँ त्यो किसिमको आन्दोलनहरू भएको छ र अन्तरिम सरकारहरू बनेर निर्वाचनका प्रक्रियामा उनीहरू गइरहेछन्। हेर्नुहोस्, यता भर्खरै चाहिँ इन्डोनेसियामा त्यहाँका सांसद मन्त्रीहरूले आफ्नो तलब भत्ता चाहिँ म्याक्सिमम बढाउनु खोजे। त्यसको विरुद्धमा त्यहाँका जनताहरू सोसल मिडियाबाटै जेनजी पुस्ता ठ्याक्कै त्यहीँबाट चाहिँ सुरुवात चाहिँ यो चाहिँ नेपो चाहिँ तपाईँको चाहिँ यो जुन किसिमको बेबी भनिएको छ नि, होइन, नेपो किड भनिरहेछ, नेपो बेबी भनिरहेछ होइन, यो चाहिँ एक्सपोजर होइन, nepo baby exposure, nepo kid exposure भनेर जुन हिसाबले आइरहेको छ, यो चाहिँ इन्डोनेसियामा भर्खर मात्रै सफल भएको छ र हुँदैछ त्यो आन्दोलन।
नेपो बेबी,
हेर्नुहोस्, त्यहाँका शासकहरूले राजनीतिक पुस्तान्तरण पनि हजुरबाउबाट बाउ चाहिँ बाउबाट छोरातिर गयो, त्यसरी गरे र देश कङ्गाल हुने, तर उनीहरूले सेवा सुविधा थपेको थपै गर्ने। जस्तै यहाँ पनि अस्ति के भयो भन्दा मन्त्री सांसदहरूले आफ्नो तलब भत्ता आफैले निदान गर्ने भनेर त्यस्तो किसिमको पनि कुरा आयो नि। हेर्नुहोस्, बहुविवाहका कुराहरू आयो। हेर्नुहोस्, हालाकि त्यो चाहिँ तपाईँको चाहिँ छलफलमा गयो, अहिले तत्कालको लागि रोकियो भनिएको छ होइन। तर यस्ता यस्ता किसिमका चाहिँ नेपालमा पनि घटना घटेका छन्। जस्तै सङ्घीय सांसदकै सांसदहरूले कति शीर्षकमा तलब भत्ता खान्छन्। हेर्नुहोस्, मैले तपाईँलाई पढेर सुनाएको थिएँ, 11 शीर्षकमा सांसदहरूले तलब भत्ता खान्छन्। पानी, बिजुली, मोबाइल खर्चदेखि लिएर होइन, उनीहरूले चाहिँ घर भाडादेखि लिएर होइन चाहिँ तपाईँको चाहिँ नियमित तलबदेखि सङ्घीय संसदमा चाहिँ हाजिर हुँदाको बखतको दैनिक भत्तादेखि त्यहाँबाट फुत्त गएर फेरि संसदीय समितिमा जान्छन्। सङ्घीय संसदबाट संसदीय समितिमा जाँदाखेरि उनीहरूले ट्याक्सी भाडा पाउँछन्। हेर्नुहोस्, 1000-1200, जबकि बानेश्वरबाट सिंहदरबार जाँदाखेरि हिँडेर जान सकिन्छ नि, टेम्पो चढेर 20 मिनट 20 रुपियाँमा जान सकिन्छ नि, तर उनीहरूले 1200 लिन्छन् त्यहाँ, 1000-1200 भत्ता। हेर्नुहोस् है, अनि सङ्घीय संसदमा हाजिर गर्छन्, तलब त आइहाल्यो नियमित, हाजिर गर्यो भत्ता पनि आयो दैनिक 1500, त्यहाँबाट समितिको बैठकमा गयो 1200 गाडी भाडा पनि आयो, ट्राभल अलाउन्स, त्यहाँ जाने बित्तिकै पाइलट फेरि त्यहाँको भत्ता पनि पायो। हेर्नुहोस्, कति शीर्षकमा तलब भत्ता खान्छन् यिनीहरूले। त्यस कारणले गर्दाखेरि हो यसकै विरुद्धमा चाहिँ आज चाहिँ तपाईँको चाहिँ युवा पुस्ता चाहिँ अब अति भयो, इनफ is enough होइन भन्ने हिसाबले चाहिँ सोसल मिडियामा जुन ढङ्गले चाहिँ एउटा क्याम्पेन चलाइरहेछन् र कतिपयले चाहिँ तपाईँको फाटफुट एक दुईजनाले देखेँ मैले विरोध गरेको पनि देखेँ होइन। त्यो विरोध गर्नेहरू कस्ता रहेछन् भन्ने कुरो नि आइरहेछ अहिले। फेरि उनीहरूले चाहिँ सात पुस्ता खोजिरहेछ क्या, को कोसँग सम्बन्ध, को कोसँग चाहिँ उनीहरूको हिमछिम सबै कुरा ल्याइरहेको छ। तर यो चाहिँ के हो भन्दा वास्तवमा यो शान्तिपूर्ण आन्दोलन हो। हेर्नुहोस्, र शान्तिपूर्ण आन्दोलनसँगै यसको उद्देश्य चाहिँ भ्रष्टाचारको अन्त्य र कमसेकम अब त्यो गर्न हुन्थ्यो हुन्थेन, व्यक्ति जीवनमा असर गर्छ कि गर्दैन त्यो फरक पाटो भयो। तर अहिले सचेत गराउन लागेको पाटो चाहिँ के हो भन्दा नेपो बेबी अथवा नेपो किड एक्सपोजर भनेर जो नेताका छोराछोरीहरूको लाइ खुवाई होइन, उनीहरूले बोक्ने ब्यागको मूल्य, उनीहरूले लगाएको हिराको औँठीको मूल्य, उनीहरूले लगाएको चाहिँ लुई भिटनको जुत्ताको मूल्य होइन, गुसीको ब्याग, चस्मा, घडीको मूल्य सो गरिरहेको छ नि होइन। उनीहरूले नाचेको, उनीहरूको विवाहमा भएको खर्च हेर्नुहोस्, वैवाहिक समारोहको खर्च पनि निकालिरहेछ, यो सबै आइरहेको छ नि। यो चाहिँ के हो भन्दा कमसेकम उनीहरूको उद्देश्य, यो चाहिँ तपाईँको जेनजी पुस्ताको उद्देश्य चाहिँ नेताको छोराछोरीहरूलाई अपमानित गर्ने म देख्दिनँ। तर के हो भन्दा नेताको छोराछोरीले पनि मेरो बाउको कुनै व्यवसाय छैन, कुनै चाहिँ जागिर छैन, राजनीति भने सेवा हो भनेको छ, जनताले त्यसरी नै बुझेको छ। हिजो अस्तिसम्म चाहिँ विगत हेर्दाखेरि चाहिँ मरण च्यासे थियो, हेर्नुहोस् होइन, पायल चप्पल लगाएर चाहिँ हिँड्ने मान्छे, एउटै प्यान्ट 5 वर्ष लाउने, एउटै टी सर्ट चाहिँ तपाईँको चाहिँ 10 ठाउँमा च्यातिँदा समेत चाहिँ सियो धाराले सिलाएर घरमा बसेर चाहिँ उनेर सिलाउने, पाटनको गल्लीमा चाहिँ मोमोको 4 डल्ला खाएर हिँड्ने, लोकल ठहरा 3 रुपियाँको खाना पनि धाउधाउ पर्ने। हेर्नुहोस् त्यो परिस्थितिको र कोठा भाडा समेत तिर नसक्ने परिस्थिति, जबकि त्यति बेला 150-200 कोठा भाडा हुन्थ्यो महिनाको। त्यस्तो अवस्थाबाट गुज्रिएको मेरो बाउ समाजसेवा गर्ने भनेर राजनीतिमा आयो। राजनीतिमा आएर पटक पटक मन्त्री भयो, पटक पटक प्रधानमन्त्री नै भयो। त्यो मन्त्री प्रधानमन्त्री हुँदैमा यत्रो रोपनीका रोपनी चाहिँ कम्पाउन्डमा घर कसरी भयो? हेर्नुहोस्, बाउको छुट्टै गाडी, आमाको छुट्टै गाडी, मेरो लागि छुट्टै गाडी, मेरो श्रीमतीको लागि छुट्टै गाडी, तरकारी किन्न जाँदा छुट्टै गाडी, होइन, अरू चाहिँ माइत जाँदा छुट्टै गाडी, ससुराली जाँदा छुट्टै गाडी कसरी भयो? हेर्नुहोस्, त्यति मात्रै होइन, विभिन्न ठाउँमा लगानी कसरी भयो, देशभित्र मात्रै होइन देश बाहिर पनि लगानी कसरी भयो? यो त कमसेकम नेता कर्मचारीका छोराछोरीले पनि तिनका बाबुआमालाई सोध्नु भनेर अहिले जेनजी पुस्ताले यो चाहिँ त nepo baby nepo kid exposure भनेर उनीहरूका सन्तानलाई एक्सपोज गरे जस्तो देखिन्छ। हेर्नुहोस् के देखियो भन्दा यहाँ कि आम जनता जो दुर्गममा छन् उनीहरू बाध्यताले आङ नाङ्गिएको हुन्छ। हेर्नुहोस्, बाध्यताले, पैसा नभएर। हेर्नुहोस्, उनीहरूको इच्छा हुन्थ्यो भने उनीहरू मजाले चाहिँ बुढ्यौला समेत चाहिँ कान्छेौला समेत छोपिने गरी लुगा लाउँथ्यो होला। हेर्नुहोस्, त्यो चाहिँ गरिबी पुस्तामा रहेको जनसङ्ख्या। हेर्नुहोस्, तर उनीहरू बाध्यताले नाङ्गिएका छन्। यता यी चाहिँ तपाईँको एलिट वर्ग पुगिसकेका नेता बनाउँदाका चाहिँ सन्तानहरू रोहरले नाङ्गिएका छन्। हेर्नुहोस्, त्यस कारण यो रहरले नाङ्गिनु र बाध्यताले नाङ्गिनुको त अब हामीले कमसेकम भेद त खोल्न पर्यो नि। हेर्नुहोस्, त्यस कारण यो के हो, किन यो भइरहेछ? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि र उनीहरू आम जनता अहिले तराईमा पनि चाहिँ तपाईँको पानीको समस्या हाहाकार भयो होइन, तराई जस्तो ठाउँमा पनि जहाँ त्यो हुँदै हुन्थेन कहिले पनि। अब तराईका जनता, वीरगञ्ज पर्साको जनताले घाँटी भिजाउन पानी पाएन 2 महिना अगाडि। हेर्नुहोस्, तर नेताको छोराछोरी हुस्की चाहिँ तपाईँको चाहिँ उडाएर हिँडिरहेछन्। हेर्नुहोस्, तपाईँ हामीले देख्यौँ एकजना मन्त्रीले नै मन्त्री हुने बित्तिकै चाहिँ तपाईँको मन्त्री क्वार्टरमा हुस्की पार्टी गर्यो। हेर्नुहोस्, भिडियो नै आयो सामाजिक सञ्जालमा, आयो क्या आएन? सरसिंह भण्डारीले हुस्की पार्टी गरे, तर उनकै निर्वाचन क्षेत्र तराईमा अस्ति तराईका जनताले घाँटी भिजाउन पाएनन्, पानीले घाँटी भिजाउन पाएनन्। हो, यो कुरालाई जनतामाझ लाने कि नलाने? हेर्नुहोस्, हामी कति खपेर बस्ने? अब खप्ने बेला छ। अब खप्ने भनेको चाहिँ जे गर्छन् गर्छन्, जति लुटे लुट भनेर आत्मसमर्पण गर्ने हो कि 21औं शताब्दीमा चाहिँ आत्मसमर्पण गर्ने त्यो चाहिँ सम्भावना हुन्छ? त्यो जागरणले होइन आम जनतालाई त अहिले चाहिँ तपाईँको एआईको युगमा पुगाइसकेको छ भने अब कसरी आत्मसमर्पण गरेर भन्न सक्छ? त्यस कारणले गर्दाखेरि यो सबै भेद चाहिँ खोल्न पर्यो। खालि हामी के भन्छौँ भन्दा देश गरिब भयो, देश गरिब भयो, देश गरिब भयो भन्छौँ। हेर्नुहोस्, तर नेता जति धनीका धनी छन्। हेर्नुहोस्, संसारका धनीमध्ये नेता परिसके, नेताका सम्पत्ति संसारका ठुला ठुला मुलुकहरूमा छन् भनेर बेला बेलामा बहस हुन्छ, स्विस ब्याङ्ककै कुरा आउँछ पटक पटक। हेर्नुहोस्, नेपालका चाहिँ धनाढ्य व्यापारी नेताहरूको सम्पत्ति भनेर आउँछ, हो कि भन्नुहोस् त? त्यस कारणले गर्दा तर जनताको हालत के छ भन्दा सिटामोल खान पाएको छैन। नेता स्विस ब्याङ्कमा पैसा राख्ने, जनता सिटामोल खान नपाउने, जबकि एउटा सिटामोललाई 60 पैसा पर्छ, 10 रुपियाँ चाहिँ 6 रुपियाँमा 10वटा आउँछ सिटामोल। हेर्नुहोस्, 60 पैसाको सिटामोल खान नपाएर जनता मर्छ। नेता चाहिँ तपाईँको चाहिँ करप्टेडहरू चाहिँ सिंह चाहिँ स्विस ब्याङ्कमा लगेर पैसा थुपार्छन् भने यो कुरा बाहिर ल्याउने कि नल्याउने? त्यस कारणले गर्दा यो जेनजी पुस्ताले हिम्मत गर्यो कि यो पुस्ता साइन्स एन्ड टेक्नोलोजीमा नि अभ्यस्त छ होइन, यो पुस्ताले देश विदेश घुमेर चाहिँ तपाईँको चाहिँ आफ्नो एउटा चाहिँ हैसियत पनि बनाएको छ। त्यस कारणले गर्दा उसले के भन्यो भन्दा अब हामी हाम्रो हजुरबाउले सह्यो, बाउले सह्यो, तर हामी अब सहँदैनौँ। हेर्नुहोस्, त्यसले गर्दा अहिले यो चाहिँ जो पिसफुल चाहिँ प्रदर्शनको कुरा छ, यो पिसफुल प्रदर्शन चाहिँ त्यसको निमित्त हो कि जनतालाई अब कमसेकम बुझाउन पर्यो। छिमेकीले पनि सोधिदिन पर्यो क्या, कोही छिमेकमा नेता छ, ठुला चाहिँ तपाईँको चाहिँ बिचौलिया व्यापारी छ भने सोध्न पर्यो छिमेकीले पनि, तिम्रो यो सम्पत्ति कसरी आयो, सम्पत्तिको स्रोत के हो? हेर्नुहोस्, हिजोसम्म त मेरै घरमा चाहिँ तपाईँको चाहिँ एउटा कोठामा त्यहीँ किचन हुन्थ्यो, त्यहीँ खाट रखाएर सुत्थ्यो। हेर्नुहोस्, आज त मेरो घर जस्ताको तस्तै छ, तिम्रो त रोपनी रोपनी कम्पाउन्डमा घर भइसक्यो, अब छिमेकीले पनि सोध्न पर्यो, सबैले सोध्न पर्यो। त्यसैले यो किसिमको अभियान हो जस्तो लाग्छ मलाई यो। र जुन ढङ्गले चाहिँ अगाडि बढ्न खोजिरहेको छ, अब हेरौँ, अब सोसल मिडियामा यसको प्रचार प्रसार भएको हिसाबले हेर्ने हो भने त अब यहाँ ठुलै सङ्ख्यामा उपस्थित हुने, प्रदर्शन हुने जस्तो देखिन्छ। सबैले समर्थन जनाएको छ। हेर्नुहोस् होइन, युवा पुस्तादेखि लिएर चाहिँ जेनजी भने पनि अब यस्तरी ड्रेस चेन्ज गरेर जेनजीमा जाने धेरै छन्। हेर्नुहोस्, जेनजी पुस्ता नभए पनि। त्यस कारणले गर्दाखेरि अब यसले चाहिँ ठ्याक्कै यही कुरालाई हिट गर्ने र मुलुकलाई समृद्ध बनाउने र युवा पुस्तालाई देशमै बस्ने चाहिँ वातावरण बनाउने र अहिलेको यो पुस्ता चाहिँ अब विश्राम गर्ने ठाउँमा पुग्यो र कुनै पनि हालतमा यो पुस्तालाई विश्राम गराउने त्यो हिसाबले चाहिँ यो अहिले जेनजीको आन्दोलन मलाई लाग्छ।
यो सञ्जाल बन्द भए पछाडिको आक्रोश मात्रै हो कि भन्ने पनि अर्को चर्चा छ।
अनि दुईटा छ यहाँ, एउटा सरकार यसरी चाहिँ तपाईँको चाहिँ न्यूनतम मानवाधिकार पनि हनन गर्ने ढङ्गले अगाडि बढ्यो कि अब एमालेकै सांसदले भने नि होइन, निर्वाचित सांसद गोकुल बास्कोटाले सरकार उत्तर कोरियाको शैलीमा गयो भनेर भने, स्ट्याटसै लेखे होइन अस्ति। हेर्नुहोस्, साँच्चै उत्तर कोरियाको शैली जस्तो देखियो। हेर्नुहोस्, अब कसको सल्लाहको कारणले यो गरिरहेछ म जान्दिनँ। हुन त हिजो राणाहरू पनि त्यो 104 वर्षमा राणा शासन जाने थिएन क्या, सबै उसकै हातमा थियो, कसरी जान्थ्यो? सल्लाहकार गतिलो परेन, सिद्धियो 104 वर्षको इतिहास। राजा पनि कहाँ सजिलै जान्थ्यो त? हेर्नुहोस्, त्यसरी विष्णुको अवतार माने होइन राजालाई, सल्लाहकार गतिलो परेन, कहाँ श्रीलङ्कामा भएको तुलसी गिरीलाई ल्याएर चाहिँ मन्त्री परिषद उपाध्यक्ष बनाएपछि अनि हुन्छ? देशभित्रबाट खोज्नु पर्दैन। नागरिकता त्यागेर गएको, श्रीलङ्कामा चाहिँ गएर बसोबास गरेर बसेको तुलसी गिरीलाई ल्याएपछि होइन, अनि चाहिँ तपाईँको चाहिँ चल्छ त, अगाडि बढ्न सक्छ एउटा। अर्को कुरो, आफू राजा हुँदा हुँदै फेरि प्रधानमन्त्री हुने पनि लोभ पराएपछि अनि चाहिँ तपाईँको चाहिँ चल्छ त? त्यो नचलेको हो। त्यही सल्लाहकार गतिलो भएन। राणा शासनको पतन पनि सल्लाहकार गतिलो नभएको कारणले हो, राजाको पतन पनि सल्लाहकार गतिलो नभएको कारणले हो, र अहिलेको सरकारको पतन पनि म सल्लाहकार गतिलो नभएको कारणले देख्छु क्या। हेर्नुहोस्, सल्लाहकारै गतिलो भएन र त्यो जो सर्कल छ बालुवाटारको सर्कल, त्यो सर्कलले जता जता चाहिँ हिँडाउँछ त्यता त्यता प्रधानमन्त्री हिँड्न खोज्दाखेरि अब यो परिस्थिति सिर्जना भएको देख्छु म। होइन भने सोसल मिडिया, प्रधानमन्त्री आफै सोसल मिडियामा एकदम अभ्यस्त मान्छे। हेर्नुहोस्, अरू पार्टीका अध्यक्षभन्दा पनि बढी उहाँ हेर्नुहोस् सोसल मिडियामा अभ्यस्त र अघिल्लो दिन कसले के के भनेका छन् सोसियल मिडियामा त्यसको जवाफ भोलिपल्ट दिइहाल्ने मान्छे उहाँ। अब उहाँलाई अहिले के परेको छ हेर्नुहोस्, अब उहाँ के हेर्नुहुन्छ हेर्नुहोस्, अस्ति एक दिन त उहाँले अब के गर्नुभयो हेर्नुहोस्, नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीले बनाएको नियम एमालेको अध्यक्ष कमरेड केपी शर्मा ओलीले उल्लङ्घन गरे अस्ति एक दिन। हेर्नुहोस्,
प्रधानमन्त्रीले बनाएको
हो, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले लागू गरेको नियम नेकपा एमालेको अध्यक्ष कमरेड केपी शर्मा ओलीले उल्लङ्घन गरे अस्ति एक दिन। हेर्नुहोस्
यो त आम सर्वसाधारणका लागि मात्रै रहेछ नि त।
हो, अनि अहिले पनि हेर्नुहोस् सांसदहरूले चलाइरहेछन्, मन्त्रीहरूले चलाइरहेछन्। हेर्नुहोस्, अस्ति अस्ति हिजोसम्म त राष्ट्रपतिको पनि अपडेट भइरहेको थियो। हेर्नुहोस्, शेरबहादुर देउवाको चाहिँ तपाईँको काङ्ग्रेस सभापतिको पनि अपडेट भइरहेछ।
उहाँ शेरबहादुर देउवाको
त्यस कारणले गर्दाखेरि अनि आफू चाहिँ मोज गर्ने, जनताको चाहिँ मुख थुन्ने यो पाइन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ फेरि उहाँहरूले जति चाहिँ तपाईँको चाहिँ प्रतिबन्ध गर्न खोज्नु भए पनि त्यो पूर्ण प्रतिबन्ध त नहुने रहेछ। फेरि हेर्नुहोस्, सोसल मिडियामा न्युजहरू त आइरहेकै छ, भिडियो पनि आइरहेकै छ होइन, हामी चाहिँ तपाईँको अन्तर्वार्ता पनि दैनिक जस्तो भइरहेकै छ। हेर्नुहोस्, जसरी भए पनि अलिकति कष्ट भयो होइन, तर पनि हालिरहेकै छौँ होइन। अब धेरैको पहुँचमा पुगेन होला, एउटा पक्ष भयो, 40-50% चाहिँ तपाईँको पहुँचमा पुगेन अहिले, 50-60% नेपालभित्रका, त्यो एउटा कुरा भयो। तर बाहिर बस्नेले त हेरिरहेको हुन्छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो सरकारले चाहिँ यति अपरिपक्व र निरङ्कुश उत्तर कोरियाको शैलीमा यो हठातमा निर्णय गर्यो। अब हेर्दै जानु होला, यही निर्णय चाहिँ यो सरकारलाई भारी पर्छ। भारी मात्र होइन, जुनसुकै दिन पनि, आजै भोलि पर्सि नै पनि मध्यरातमा उथलपुथल हुनसक्छ। हेर्नुहोस्, त्यो परिस्थितिमा पुगिसक्यो
यो जेनजी पुस्ताको जुन आन्दोलन छ त्यो कसैले लिड त गरेको छैन, तर त्यो अनियन्त्रित भिडले कस्तो नतिजा ल्याउला?
हो। अब हेर्नुहोस्, अब अहिले नै म अनियन्त्रित त भन्दिनँ। हेर्नुहोस्, अब हेर्नुहोस्, तर हेर्नुहोस्, तर आन्दोलन हो, मेरो उहाँहरूलाई सुझाव पनि छ कि आन्दोलन भइसके पछाडि त्यो आन्दोलनको माहौल कस्तो हुन्छ।
तर त्यो देखाउँछ।
सामान्य ढङ्गले चाहिँ तपाईँको चाहिँ न्यून उपस्थिति भयो भने त राज्यले पनि त्यति बल प्रयोग गर्दैन होइन, त्यो चाहिँ तपाईँको चाहिँ सिद्धिएला। तर राज्यले सोचेको भन्दा पनि व्यापक उपस्थिति भयो भने राज्यले के गर्छ, बल प्रयोग गर्छ। बल मात्रै प्रयोग गर्दैन, भिजिलेन्सले हटाउँछ। हेर्नुहोस्
यहाँ त अहिले भन्दैछन् 5 जना भए च्यापचुप पार्छन्, 50 जना भए यस्तो हुन्छ, 500 भए यति हुन्छ, 5000 भए नि दबाउँछन्, तर 50,000 5 लाख आयो भने त कसले रोक्छ?
हो हो, ल हेर्नुहोस्, यो छैन। अब यो सोसल मिडियाको साइटमा भएको त्यो प्रचार प्रसार र सानो 1-1.5 मिनट 2 मिनट बोलेको कुरालाई टिकटकमा राख्दाखेरि त्यसको भ्युज आएको हिसाबले हेर्ने हो भने त मान्छे लाखबाट माथि आउँछ जस्तो देखिन्छ। हेर्नुहोस्, यो सबै हेर्ने हो भने र त्यो यस्तो चाहिँ तपाईँको चाहिँ संसार फैलिएको छ कि सबैले चाहिँ तपाईँको त्यो कुरा बुझिसकेका छन्। र जेनजी पुस्ता मात्रै होइन, त्यहाँ अरू चाहिँ तपाईँको चाहिँ पुस्ता पनि होइन त्यहाँ सहभागी हुने देखिन्छ। त्यस कारणले गर्दा अब पत्रकार त्यस्तै चाहिँ तपाईँको चाहिँ पत्रकारलाई समस्या छ। हेर्नुहोस्, सोसियल मिडिया प्रयोगकर्ताहरू उनीहरूलाई समस्या छ। हेर्नुहोस्, यो सरकार त कस्तो रहेछ भने कि अब यहाँ चाहिँ तपाईँको चाहिँ हामीले पटक पटक देखाएको छौँ कि आन्दोलन अलिक चाहिँ तपाईँको चाहिँ उग्र हुने र नथाकिने किसिमको हो भने उसले चाहिँ भिजिलेन्स प्रयोग गर्छ। हेर्नुहोस्, चाहिँ तपाईँको चाहिँ अश्रु ग्यास प्रयोग गर्नेदेखि लिएर अनावश्यक बल प्रयोग गर्नेदेखि लिएर गोली प्रहार गर्ने अनेक गरिरहेको हुन्छ होइन, अस्ति भर्खर हामीले देख्यौँ। त्यस कारणले गर्दाखेरि अब यसमा चाहिँ जेनजी पुस्ता सतर्क हुनपर्छ र उनीहरूले बुझ्नुपर्छ कि उत्तेजक नारा लगाउने होइन, त्यहाँ चाहिँ बढी अलिक चाहिँ क्रियाकलाप देखाउने, भिड तितरबितर गर्न खोज्ने, झडप गर्न खोज्ने, ती भिडभित्रबाट ढुङ्गा प्रहार गर्ने यस्ता पनि हुनसक्छ, पानीको बोतल हाल्ने होइन, ती भित्रभित्रै जुदाइदिने। त्यो हुँदाखेरि चाहिँ के हुन्छ भन्दा फेरि त्यहाँ राज्यले बल प्रयोग गर्ने र फेरि पनि चाहिँ तपाईँको चाहिँ त्यो तिन गुणेको घटना जस्तो हुनसक्छ। त्यसमा विशेष चाहिँ ध्यान दिनुपर्छ जेनजी पुस्ताले। हेर्नुहोस्, एउटा दोस्रो कुरा भनेको अब प्ले कार्डसहित प्रदर्शन गर्ने भनिएको छ। प्ले कार्डसहित प्रदर्शन गर्ने भनिसके पछाडि त्यो प्रदर्शन गर्न पाउने त प्रजातन्त्रकोमा चाहिँ त्यो हक अधिकारै हो। हेर्नुहोस् होइन, त्यस कारणले गर्दाखेरि त्यो त पाउँछ नै, त्यसमा पनि फेरि नेतृत्व कसले गर्ने भन्ने त्यहाँ रहन्छ। हेर्नुहोस्, सबै नेतृत्वकर्ता हो त्यहाँ, जो भोलि आउँछन् त्यहाँ सबै चाहिँ तपाईँको वान म्यान आर्मी हो क्या त्यहाँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब एउटा लिडरसिप चाहिँ तपाईँको चाहिँ नभएको कारणले गर्दा पनि त्यो अलिकति चाहिँ तितरबितर हुन सक्ने सम्भावना अथवा राज्यले बल प्रयोग गर्ने सम्भावना पनि हुनसक्छ। तर बाहिर नभने पनि भित्र फेरि त्यहाँ हुनसक्छ है। फेरि बाहिर जे भनिँदैन होइन, जस्तै बङ्गलादेश, श्रीलङ्का, इन्डोनेसिया पनि आन्दोलन भयो, लास्टमा कसले गरेको भन्दाखेरि अन्तरिम सरकारमा जो जो सहभागी भयो विद्यार्थीहरू थाहा भइहाल्यो नि होइन, 3 जनाबाट सुरु भएको, कतिजनाबाट सुरु भएको भन्ने सबै कुरा आइहाल्यो। त्यहाँदेखि यहाँ पनि आइहाल्छ। भोलि चाहिँ तपाईँको चाहिँ त्यो अनुसन्धान गर्ने निकायले होइन, कसले चाहिँ अनुसन्धान गरिरहेको छ होला, नेपाल सरकार तर्फबाट पनि कहाँ कहाँबाट सुरुवात भइरहेको छ भन्ने कुरा सन्दर्भमा त त्यो आइहाल्छ। त्यस कारणले गर्दाखेरि यो सन्दर्भमा चाहिँ जेनजी पुस्ता अलिक सतर्क हुनपर्छ। तर अर्को कुरा चाहिँ यो भइरहँदाखेरि यो आन्दोलन कति लामो समयसम्म जान्छ चाहिँ भोलिको सहभागिताले जनाउँछ। हेर्नुहोस्, र भोलि पछाडि पर्सि चाहिँ तपाईँको चाहिँ कुन ढङ्गले अगाडि बढ्छ, को को सहभागी हुन्छन्। किन भन्दा मैले के देखेको छु भन्दा लब्ध प्रतिष्ठित व्यक्तित्वहरूदेखि लिएर नागरिक समाजका अगुवादेखि लिएर मानव अधिकार कर्मीहरूको पनि उपस्थित हुने म सम्भावना देखाएको छु त्यहाँ। हेर्नुहोस्,
कतिपयले त हामीलाई नै टेलिफोन सम्पर्क गरेर कतिखेर रहेछ आन्दोलन, हामी जति सक्छौँ आधी 1 घन्टा 2 घन्टा जति सक्छौँ हामी पनि त्यो आन्दोलनमा आउँछौँ भनेर।
ल हेर्नु त, मान्छे अब चरी घाँटी नै निमटे पछाडि हेर्नुहोस् उसले त अन्तिम विकल्प त खोज्छ नि होइन। अहिले सरकारले चरी घाँटी नै निमट्यो। यो परिस्थितिमा अब चाहिँ तपाईँको चाहिँ सबै पत्रकारदेखि लिएर चाहिँ तपाईँको चाहिँ कलाकार, अरू पेसाकर्मीहरू, कवि, गीतकार, सङ्गीतकार होइन, खेलाडी, विद्यार्थी, के भन्दा विद्यार्थी झन् अटारमै आउने भनिरहेछन् होइन, कलेजको अटारमै। हेर्नुहोस्, यता चाहिँ युनिभर्सिटीकाहरू युनिभर्सिटीको अटारमै, अथवा चाहिँ अहिले माध्यमिक विद्यालयकाहरू माध्यमिक विद्यालयको अटारमै, उनी पनि जेनजी पुस्ता पर्छन् होइन, 12 कक्षासम्म चाहिँ अहिले माध्यमिक छ। त्यस कारणले गर्दाखेरि त्यो ढङ्गले आइदियो भने कसरी थेग्न सकिन्छ भन्नुहोस् त। बालेन शाहले एउटा स्ट्याटस लेखेर होइन, फलानो गेम चाहिँ क्रिकेटको फलानो गेम अथवा फुटबलको फलानो गेम चाहिँ टुडी खेलमा आज महानगरपालिकाले देखाइन्छ अथवा सिफलमा अर्को ठाउँमा छ, तिनकुनेमा अर्को ठाउँमा छ भन्दाखेरि 3 घन्टाको बिचमा टुडी खेल पनि भरिएको छ, सिफलको चौर पनि भरिएको छ, तिनकुनेको चौर पनि भरिएको छ। मान्नुहोस् अब के हुन्छ होला। हेर्नुहोस्, अब यहाँ पनि तपाईँले हेर्नुहोस्, जति जेनजी पुस्ताले चाहिँ अहिले चाहिँ यो चाहिँ तपाईँ नेप बेबी भनेर चाहिँ फोटो सार्वजनिक गरिरहेको छ नि, त्यो सबै फोटो सार्वजनिक गरिरहँदाखेरि पछाडि ब्याकग्राउन्ड धुनमा 100मा 100% बालेन शाह गीत घन्क्या छ। हेर्नुहोस्, 100मा 100% सबै चाहिँ फोटोहरूमा बालेन शाहको गीत घन्क्या छ त्यहाँ। हेर्नुहोस् ल, बालेनै उपस्थित हुने कि त्यहाँ भोलि उहाँ पनि उपस्थित हुन सक्नुभयो भने उहाँ पनि त चाहिँ तपाईँको चाहिँ त्यो जेनजी पुस्ताको त आइकन त अहिले बालेन हो नि।
ए भोलिको आन्दोलनमा
जेनजी पुस्ताकै आइकन त हिजो तपाईँले देख्नु भएन इन्द्र जात्रामा, इन्द्र जात्रामा राष्ट्रपति हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रधान न्यायाधीश हुनुहुन्थ्यो, तर त्यहाँ मान्छेले कसलाई खोजे? बालेनलाई होइन?
बालेन बालेन मात्रै थियो नारा।
अनि बालेन बाहेक अरू कसैको नाम आयो? कुनै बाको नाम आयो त्यहाँ?
बाले त सुन्न सक्नुभयो, उहाँ फर्केर जानुभयो।
अनि ल हेर्नुहोस्, बाको त नामको उच्चारणै भइसकेपछि बालेन बालेन भनेपछि बाहरू त उठेर हिँडे। तर त्यो जेनजी पुस्ताले कसलाई रोज्यो त्यहाँ? कति हजार थियो त्यहाँ हेर्नुहोस् त हिजो। हो त्यत्तिकै हिजो इन्द्र जात्राको जति नै मान्छे त्यहाँ भोलि उपस्थिति भयो भने नि हेर्नुहोस्, पर्सि त्यसको 5 गुणा हुन्छ, अर्को दिन त्यसको 15 गुणा हुन्छ, र त्यस पछाडि थाम्न सक्ने अवस्था हुन्छ त हुँदैन। त्यही त जेनजी पुस्ताको चाहिँ माग के छ भन्ने हो, यी करप्टेडहरूलाई पहिला नङ्ग्याउने होइन, र त्यस पछाडि यिनीहरूले नै बनाएको कानुनले यिनीहरूलाई नै कारवाही गर्ने। हेर्नुहोस्, दोस्रो एजेन्डा यो हो, यिनीहरूले नै बनाएको संविधान, यिनीहरूले नै बनाएको कानुनले यिनै भ्रष्टाचारीहरूलाई कारवाही गर्ने र जेलमा हाल्ने। हेर्नुहोस्, त्यो नुवाकोटमा अहिले नयाँ जेल बनाएको छ नि, त्यो जेलमा भर्ने, त्यहाँ चाहिँ 2-3 हजारकै सङ्ख्यामा चाहिँ कैदीबन्दी राख्नुपर्ने जेल छ क्या अहिले त्यो नयाँ नुवाकोटको। किन भन्दा यी भ्रष्टहरूलाई उपत्यकाभित्र पनि राख्नु हुँदैन, कुरो भएन, उपत्यका कोटाउनुपर्छ, बाहिर पुर्याउनुपर्छ। त्यो जेनजी पुस्ताको माग छ अहिले। तेस्रो माग चाहिँ के छ भने जुन हिसाबले चाहिँ तपाईँको चाहिँ अहिले यो सरकार बनेको छ, यो सरकार चाहिँ अब चल्दैन, यसलाई डिजल्भ गर्ने, अर्को सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीश अथवा कसैको नेतृत्वमा होइन, एउटा चाहिँ तपाईँको राष्ट्रिय फिगर जो हुन्छ उसको नेतृत्वमा अन्तरिम सरकार घोषणा गर्ने, त्यो अन्तरिम सरकारमा छोटो क्याबिनेट बनाउने, सानो क्याबिनेट होइन, 8-10 जनाको क्याबिनेट बनाउने र त्यो अन्तरिम सरकारले चाहिँ निर्वाचनको घोषणा गर्ने, 84को निर्वाचन त्यो अन्तरिम सरकारले घोषणा गर्ने र सबै दलहरूलाई चाहिँ निष्पक्ष ढङ्गले चुनावमा जाने वातावरण सिर्जना गरिदिने। हेर्नुहोस्, त्यस पछाडि के हुन्छ भन्दा स्वर्गबाट आएर पनि मतदान गर्न पाउँदैनन्, पार्टीको गृहमन्त्री छ भनेर होइन पदको दुरुपयोग गरेर पनि विजय हासिल गर्न पाउँदैनन्, बुथ कब्जा गर्ने पनि हैसियत त्यहाँ हुँदैन होइन, स्रोत र शक्तिको दुरुपयोग पनि हुँदैन। त्यसकारण अन्तरिम सरकारले निर्वाचन घोषणा गरेर युवा पुस्ता चाहिँ तपाईँको चाहिँ अनि नेतृत्वमा ल्याउने।
प्रजातान्त्रिक पार्टी भनिएको नेपाली काङ्ग्रेस अहिले जुन यही केपी ओलीको सरकारको सहयात्री छ, सरकारले यस्तो लोकतन्त्रमाथिको प्रहार गरिराख्दा काङ्ग्रेसको रमिता चाहिँ कस्तो हो?
हेर्नुहोस्, काङ्ग्रेस त अब काङ्ग्रेस रहेन क्या, काङ्ग्रेसै छैन अब यहाँ। हेर्नुहोस्, त्यो भनेको भाइ एमाले हो, कुरो भएन, काङ्ग्रेस भनेको भाइ एमाले हो, माओवादी भनेको भतिज एमाले हो र राप्रपा भनेको नाति एमाले हो। यिनीहरू कुनै पनि चाहिँ अब आफ्नो पार्टीको हैसियतमा छैन, कुरो भएन। किन भन्दा यिनीहरू त हिजो झन्डा गाँसेर चुनाव लडिसकेका होइन र, होइन, राप्रपा र एमाले पनि गाँसेको हो, एमाले र माओवादी पनि गाँसेको हो, काङ्ग्रेस र माओवादी पनि गाँसेको हो। यिनीहरू सबै चाहिँ तपाईँको चाहिँ यो भ्रष्टाचारको आहारमा डुबिसकेका छन्। अब नयाँ हो, नयाँबाट खोज्ने हो हामीले, हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि अब रासोपाले यो विषयमा सोसल मिडियाको सन्दर्भमा युट्युब र फेसबुकलाई चिठी नै लेख्यो, इमेलै पठायो होइन। र पहिलो दल भन्यो कि युट्युब र फेसबुकलाई तपाईँहरूले नेपालमा नेपाल सरकारले भने बमोजिम गर्न किन नसक्नु भएको हो, के कुराले चाहिँ समस्या छ होइन, कर त तिराउनु भएको छ होइन, भ्याट पनि तिराउनु भएको छ, तर नेपाल सरकारले भने जस्तो तपाईँहरूले यी कम्पनी खडा गरेर अथवा कोही एजेन्ट राखेर होइन, जो चाहिँ नेपाल सरकारले चाहिँ भनेको छ त्यो भने बमोजिम गर्न सक्नुहुन्छ हुँदैन भनेर कमसेकम रासोपाले चाहिँ त्यो युवा पुस्ताको दायित्व हाम्रो हो भनेर बुझ्यो, आम नेपालीको दायित्व हाम्रो हो भनेर बुझेर उसले युट्युब र फेसबुकलाई चाहिँ तपाईँ इमेल गरेको छ। त्यसको रेस्पोन्स आएको छैन, अब कहिले आउँछ हेरौँ, कमसेकम उसले पठाए पहिलो भयो हो। हेर्नुहोस्, अर्को भनेको यो मिडिया विधेयक भन्ने कुरा नि यसरी चोर बाटोबाट ल्याउने होइन क्या, यो त ठोकुवाका साथ भन्न सक्छु म, चोर बाटोबाट हो। सङ्घीय संसदमा यो मिडिया विधेयक सङ्घीय संसदमा ल्याएर छलफल गराएर अनि बल्ल चाहिँ सङ्घीय संसदबाट हेर्नुहोस् कहाँ कहाँ के के गर्नुपर्ने छ, सांसदहरूको चाहिँ प्रतिक्रिया बुझेर बुझ्नु भएन।
मिडिया विधेयक
अनि यहाँ सङ्घीय संसदमा पारित भइसकेपछि राष्ट्रिय सभामा पठाएर राष्ट्रिय सभाबाट त्यहाँ के के काँटछाँट गर्नुपर्ने छ, संशोधन गर्नुपर्ने के के छ त्यो भनेर त्यसपछि राष्ट्रपति बाटामा पुर्याएर लालमोहर लाएर बल्ल बन्ने हो क्या। यो चोर बाटोबाट हो। हेर्नुहोस्, यो मन्त्री परिषद स्तरीयबाट यो गर्नै पाइँदैन, मिडिया विधेयक जस्तो कुरा। त्यहाँदेखि सरकार पहिलो कुरो नयाँ भनिएकाहरू हामी जस्ता युवा पुस्ताहरूसँग डरायो र तपाईँहरू जस्तो सोसल मिडियासँग डरायो र हाम्रा सबै काला कर्तुतहरू चाहिँ सोसल मिडियाले निकालिदिए, युवा पुस्ताले निकालिदिए। अब हामीले चाहिँ टाउको लुकाउने ठाउँ पाएनौँ, कसरी अनुहार देखाउने? 84को निर्वाचनमा गाउँ जानुपर्छ, गाउँका जनताहरू सबै घन्टी मात्रै भन्छन्। हेर्नुहोस्, मासु भात खाने हो अरू पार्टीको, भोट हाल्ने हो घन्टीको भन्न थालेका छन्। हेर्नुहोस्, अब तिनीहरूको चाहिँ मनचौफत हुने स्थिति आयो। त्यस पछाडि यिनीहरू यो परिस्थितिमा पुगेका हुन्। यिनीहरू आफ्नो गल्ती ढाकछोप गर्नको निमित्त त गल्ती नगर्ने हो नि। हेर्नुहोस्, अथवा यिनीहरूलाई अझै पनि के एउटा अवसर बाँकी छ भने जेनजी पुस्ताले त्यो मान्न सक्छन्, त्यो अवसर अझै पनि के बाँकी छ भन्दा यिनीहरूले सामूहिक रूपमा जो चाहिँ तपाईँको चाहिँ 65 70 कटिसकेका छन्, 60 कटिसकेका छन्, 60 कटेकोलाई अब मान्नेवाला छैन जेनजी पुस्ताले कि यिनीहरूले चाहिँ अब हामी राजनीतिबाट सन्यास लिन्छौँ, हामीले जीवनमा चाहिँ गल्ती गऱ्यौँ, मन्त्री हुँदा यति भ्रष्टाचार गऱ्यौँ, प्रधानमन्त्री हुँदा यति भ्रष्टाचार गऱ्यौँ, हामी चाहिँ तपाईँको चाहिँ पत्रकार सम्मेलन गरेर माफी मागेर भ्रष्टाचार गरेको रकम फिर्ता गर्छौँ भन्यो भने जेनजी पुस्ताले यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ क्षमा याचना देला, होइन भने क्षमा याचना दिनु देखिँदैन। हेर्नुहोस् है, त्यसले गर्दा अब यता सोसियल मिडिया बन्द गर्ने, यता करप्सन यस्तो चुलिएको छ, उता मन्त्री दिनदाडे बच्चोलाई जेब्रा क्रसमा हानेर हिँड्छ, एउटा मानवता भन्ने कुरा नै देखाउँदिनँ। हेर्नुहोस् त,
हिट एन्ड रनको केस हुनुपर्ने, प्रधानमन्त्री भन्नुहुन्छ सामान्य घटना हो, राजनीतिकरण गरियो,
ल हेर्नुहोस् त, राजनीतिकरण गरियो, एमालेको महाधिवेशन भाँड्ने प्रपञ्च हो भन्नुहुन्छ। ल हेर्नुहोस् है, अब जनता कति आक्रोशित भयो भन्नुहोस् त। अझै एउटा बच्चीलाई जेब्रा क्रसमा त्यत्रो भिडियो छ, देख्नेको आँखा फुट्यो सुन्नेको सही भने जस्तो सोसियल मिडियामा छ्याप छ्याप दिन्छ। कमसेकम एक्सिडेन्ट भन्ने कुरा भयो ल मानौँ होइन, पहिलो कुरो जेब्रा क्रसमा भएको छ, गल्ती स्वीकार गर्न पर्थ्यो। हेर्नुहोस्, कमसेकम मन्त्री जस्तो मान्छे, जनप्रतिनिधि जस्तो मान्छे त्यही गाडीमा छ, झ्याप्प ड्राइभरलाई रोकेर चाहिँ गाडीमा हालेर उपचार गर्न लानु पर्दैन। अनि जनता छोरीछोरी चाहिँ तपाईँको चाहिँ त्यस्तो सस्तो छ, बल्लीको कुकुर जस्तो छ जनता छोरीछोरी भने के, अनि मान्छेको पारो तात्दैन। अनि कम चाहिँ तपाईँको अहिले मान्छेको प्रेसर आइरहेको छ यो हिजोको घटनाले, किन त जे पनि गर्दा रहेछन्। हेर्नुहोस् त, दिन दाडै मान्छे हानेर हिँड्ने, मन्त्रीको गाडी जेब्रा क्रसदेखि बिस्तारै लानु पर्दैन। सरकारी ड्राइभर होला, थाहा होला नि जेब्रा क्रसको नियम, ट्राफिक नियम थाहा छैन, हुर्क्याएर हिँड्ने कहाँ पुग्नु छ, पुग्ने कहाँ हो भने क्या, गरे के छ, पुग्ने कहाँ हो, हेर्नुहोस् किन हुर्क्याउनु परेको। त्यस कारणले गर्दाखेरि यो यस्ता घटनाले झन् चाहिँ आतङ्कित बनाइरहेछ आम जनतालाई। उता करप्सनको कुरा आएको आइछ, मन्त्री घुसको डिल गर्छ, उसले राजीनामा दिएपछि सुख पाउँछ, तर एक रुपियाँ नखाएको रवि लामिछाने जेलमा बस्नुपर्छ। हेर्नुहोस् है यहाँ। अनि श्रम संस्कृति गरेर चाहिँ बगरलाई डलर बनाएको हर्क साम्पाङले मुद्दा खेप्नुपर्छ, बालन शाहले काम गर्न पाउँदैनन्। हेर्नुहोस्, 3-3 महिनासम्म प्रशासनिक अधिकृत पठाउँदैन। हेर्नुहोस्, पठाए पनि विवादित मान्छे पठाउँछ। भनिसके पछाडि अनि यो त्यसै भएको छ र यो आन्दोलन भने क्या, यो त्यसै चाहिँ युवा पुस्तामा यो चाहिँ तपाईँको चाहिँ उम्लिएको हो र। तर यसमा अझै पनि शासकहरूले संयमता अपनाउने हो भने अझै पनि समय छ। हेर्नुहोस्, म अझै पनि के भन्छु भन्दा आन्दोलन अथवा प्रदर्शन शान्तिपूर्ण हुनुपर्छ। हेर्नुहोस्, र दोस्रो नम्बरमा राज्य पनि चाहिँ तपाईँको चाहिँ अब संयम हुनपर्छ कि तपाईँहरूले अति गर्नु भइसक्यो, अब यो सबैले थाहा पाइसक्यो, इनफ is enough भइसक्यो, अब तपाईँहरूले आफूले गरेको गल्ती स्वीकार गर्ने कि नगर्ने, स्वीकार गरेर चाहिँ तपाईँको चाहिँ जनतामा क्षमा याचना गर्नुहुन्छ र सबै कुरा फिर्ता गर्नुहुन्छ भने जनताले एकचोटि क्षमा पनि देलान्। हेर्नुहोस्, नेपालीहरू फेरि अलिकति चाहिँ तपाईँको चाहिँ अरू जस्तो निर्मम छैनन् क्या, होइन, चाहिँ तपाईँको चाहिँ नि यो
थोरै भावात्मक।
अलि भावुक पनि भइहाल्छन्। हेर्नुहोस्, त्यो क्षमा पनि दिन सक्छन्। तर होइन भने त तपाईँको अब यो चाहिँ थेगेर थेग्ने सक्ने परिस्थिति म देख्दिनँ।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।